Everyone, good morning and welcome back to my new Saturday vlog. र साथीहरू, अब चाहिँ हामी घुम्न जानको लागि चाहिँ अब रेडी हुन्छौँ होइन। रेडी चाहिँ पुरै तरिकाले भएको छैन। अब मेरो चाहिँ यहाँ भाँडा धुने काम छ। अनि म चाहिँ अहिले बिचमा चाहिँ किन म अल्मलिएँ भन्दाखेरि साथीभाइहरू, आज चाहिँ विनी अनि पछि हाम्रो पेटु पेटुलाई चाहिँ सुई लगाउनु थियो, के भन्छ अरे यो रेबिसको। अनि त्यही भएर चाहिँ अनि आज स्याटरडे, अनि त्यो सुई लगाउने ठाउँ चाहिँ हाट क्लिनिक चाहिँ बिहान 2 बजे, के अरे बिहान 10 बजीबाट बेलुका, बेलुका होइन, दिउँसो 2 बजीसम्म बन्द, 2 बजीसम्म मात्र खुल्ने, त्यसपछि बन्द हुन्छ भनेको भएर हत्तपत्त अब म र छिङ्गु जाने भनेको थिएँ होइन। अनि फेरि छिङ्गु आइहाल्यो, 1 बजिसक्यो, 1:30 भइसक्यो कि। अनि मेरो यहाँ भाँडा माझ्नै छ। अनि मैले नभ्याएको भएर चाहिँ मैले हाम्रो भाइलाई पठाइदिएको छु विनी र के भन्छ अरे हाम्रो पेटु पेटुलाई। विनी र पेटु पेटु दुइटै दाजु, के अरे दाजुभाइ हो दुईजनै। सानोमा दुइटै एउटै मम्मीकोबाट जन्मिएर एउटैमा खेलेको थियो। पछि चाहिँ विनी उता गयो, अनि त्यसपछि पेटु पेटु चाहिँ यहीँ भयो। 4 महिनापछि भेट्दाखेरि चाहिँ एकअर्कालाई चाहिँ पुरा घुरिरहेको थियो तिनीहरूले होइन। हामीले चाहिँ त्यो एउटै झोलामा हालेर पठाउने भनेको, तर एउटै झोलामा हाल्दा दुईजना एकअर्कालाई घुरेको भएर चाहिँ हामीले फेरि छुट्टा छुट्टै झोलामा हालेर पठायौँ। अनि त्यही भएर उनीहरू गएको छ, अब एकछिनपछि आउँछ। त्यति बेलासम्म चाहिँ हामी छिटो छिटो खाना त खाइसक्यौँ, भाँडासाँडा धोएर रेडी हुनु पऱ्यो नि। त्यसपछि चाहिँ हाम्रो यो स्याटरडे भ्लग चाहिँ सुरु हुन्छ, सुरु भइसक्यो। तर जे होस्, हामीले कता जाने, घुम्न जाने, के कहाँ भन्ने कुरा चाहिँ कन्फर्म छैन अहिलेसम्म। अब अहिले सबैजना भेटिसकेपछि मात्रै अनि हामी गइन्छ। त्योभन्दा अगाडि चाहिँ हाम्रो छिङ्गु र के भन्छ अरे भाइ आउनुभन्दा अगाडि चाहिँ हामीले चाहिँ अस्ति भर्खर हाम्रो चाहिँ त्यो नेपालको चाड नै हो त्यो पनि होइन। जस्तै असारको 15मा चाहिँ हामीले दही चिउरा खान्छौँ भने साउनको 15मा चाहिँ हामीले खिर खान्छौँ। अनि त्यसपछि चाहिँ हामीले अफिसबाट आइसकेपछि चाहिँ बनाएको थियौँ। त्यसको चाहिँ मैले साउने सङ्क्रान्तिको, साउनको 15को केही केही क्लिप्सहरू खिचेको छु, त्यो चाहिँ हेर्नु होला। अनि त्यसपछि फेरि हाम्रो भ्लग चाहिँ कन्टिन्यू हुन्छ। हेलो साथीहरू, आज चाहिँ साउनको 15 गते रहेछ, थाहै भएन साथीहरू। अब के गरौँ, बिजी हुन्छ होइन, थाहै हुँदैन। अनि त्यसपछि अहिले चाहिँ म अफिसबाट भर्खर आइसकेको होइन। अनि त्यसपछि मम्मीले चाहिँ म अफिसबाट निस्किने बेलामा चाहिँ आज चाहिँ साउनको 15 गते, अब मर्निङमा चाहिँ हामीले खिर बनाएनौँ होइन, कतिजनाले त मर्निङमै बनाएर खानु भएन। अनि अब आउँदाखेरि चाहिँ, वापस आउँदाखेरि चाहिँ, अफिसबाट आउँदाखेरि चाहिँ दुध लिएर आइज भने मैले 3 लिटर दुध लिएर आएको छु साथीभाइहरू। अनि अब चाहिँ मम्मीले खिर बनाउनुहुन्छ, अनि हामी चाहिँ आज त्यो खिर खाएर चाहिँ साउने सङ्क्रान्ति मनाउँछौँ। अनि अब म चाहिँ फ्रेस हुन्छु, अनि हजुरहरूलाई अहिले खिर बनाएको देखाउँछु। यो हेर्नुहोस्, हाम्रो यहाँ जोरो सोरोका साथ हाम्रो चाहिँ यहाँ खिर बन्दैछ है। यो चाहिँ भर्खरै
खिर बनाउँदा चाहिँ सुरुवात यहाँ चामल हालिसकेको छु। यता सुरुवातदेखि हात ल। अनि यसलाई चाहिँ अब चलाइरहनुपर्छ। ल हेर्नु, यो चामल चाहिँ गाउँको चामल हो कि।
दामी बन्नेवाला छ हाम्रो खिर।
सुरु सुरुमा हामीले बनाउन नजानेर चामल जति दुध पनि त्यति हाल्थ्यौँ होइन पहिलोचोटि।
दुध धेरै, चामल थोरै हाल्नुपर्छ कि?
खास त्यस्तो रहेछ कि। अनि मैले 2-3 वर्ष भयो जानेको।
अनि यहाँ चाहिँ हाम्रो चिया बन्दैछ है, हामीले चिया खान मन लाग्यो, बाहिर पानी पऱ्यो। अनि मम्मी चाहिँ यहाँ खै के लाउँदै हो, मलाई थाहा भएन, के लाउँदै हुनुहुन्छ। साथीहरू, म तपाईँहरूलाई चाहिँ एउटा कुरा भन्न चाहन्छु खिर बन्दा भन्दै होइन। तपाईँलाई थाहा छ, मलाई एकदम मुभीहरू हेर्नु मन लाग्छ, ड्रामाहरू होइन, सिरिजहरू एकदम हेर्न मन लाग्छ। अनि अहिले भर्खरै मैले हेरेको थिएँ 28 इयर्स लेटर भन्ने। अनि त्यसको चाहिँ दुई तिनवटा चाहिँ पार्ट छ, जसमा चाहिँ सबैभन्दा सुरुमा हेरेको भनेको मैले चाहिँ त्यति बेला म एकदम एकदम सानो पनि थिएँ होइन, तर त्यति बेला हेरेको भनेको 28 डेज लेटर भन्ने हेरेको। त्यसपछि त्यसको इयर्स वा के अरे त्यसको चाहिँ के अरे विक्स लेटरवाला आएको थियो, त्यो पनि हेरेँ। अनि अहिले कति पछि चाहिँ यो 2025मा, 2025मा चाहिँ फेरि 28 इयर्स लेटर भन्ने आएको थियो। अनि त्यो जुन मैले एकदम मलाई त्यो 1 र 2 त एकदम बबाल थियो नि त, त्यही भएर चाहिँ जोम्बीको मुभी हो। अनि त्यही भएर यो 28 इयर्स लेटर पनि दामी होला भन्ने सोचेर मैले हेरेँ होइन, तर मलाई बिल्कुल पसन्द आएन साथीहरू। जुन चाहिँ पहिलाको थियो त्योभन्दा चाहिँ यो खासै राम्रो छैन होइन, मलाई ठिकै लाग्यो यो मुभी चाहिँ। अनि त्यसपछि फेरि अर्को एउटा हेरेको थिएँ साउथ इन्डियन मुभी होइन, त्यो चाहिँ सो टाइम भन्ने, त्यसको चाहिँ मैले रिभ्यू पनि सुनेको थिएँ टिकटकमा एकदमै राम्रो छ भनेर। अनि होला त नि एकदम बबाल होला भनेको, तर मलाई त्यो पनि खासै राम्रो लागेन, किनकि कस्तो कस्तो सस्पेन्स, कस्तो कस्तो बबाल ट्विस्ट भएको मुभी हेरिरहेको छु मैले। अब यो त मेरो लागि त केही पनि होइन कि मलाई ठिकै, मलाई खासै राम्रै लागेन, ठिकैको कुरा नगरौँ, खासै राम्रो लागेन। इफ हजुरहरूलाई हेर्नु मन छ भने हेर्न सक्नुहुन्छ, तर म चाहिँ तपाईँहरूलाई हेर्नु भनेर भन्थिनँ, मलाई चाहिँ बिल्कुल पसन्द आएन साथीहरू।
ल हेर्नु, मैले चाहिँ यहाँ खिरलाई चाहिँ एकदम घोटी घोटी बनाइरहेको छु। एकदम घोट्नुपर्छ क्या, यसलाई चाहिँ चलाइरहनुपर्छ। हेर्नु, थिक हुँदैछ होइन। 3 लिटर दुधमा चाहिँ बनाएको हामीले। ल हेर्नु, अहिले चाहिँ थिक हुँदैछ। चिनी र घिउ चाहिँ अहिले एकछिनपछि एड गर्ने हो। अहिले चाहिँ होइन, कस्तो मिठो बास्ना आइरहेको तैपनि मैले चाहिँ यहाँ सुकमेल र ल्वाङलाई चाहिँ कुटेर त्यसको धुलो मात्रै राखेको छु है।
अलमोस्ट रेडी भइसकेको छ। अब चाहिँ हामी यो प्लेटिङ गर्छौँ अनि त्यसपछि मस्त खान्छौँ। हामीले त खिर पनि खाइसक्यौँ होइन, यति मिठो भएको छ यो खिर, यति मिठो भएको छ कि कुरै नगरौँ के। यो खिर बनाउने मान्छे हेर्नुहोस् त्यहाँ, दामी मिठो बनायो, दामी बब्बाल।
Enjoy. Thanks. Happy Saune Sankranti my YouTube family. Enjoy.
ल है, अब भक्काभक् यो खाना पऱ्यो। हेर्नुभयो होला होइन, त्यो दिनको खिर यस्तो मिठो थियो कि, यस्तो मिठो थियो कि अहिलेसम्म नि मेरो मुखमा चाहिँ स्वाद छ होइन।
पकाउनु मान्छेलाई देखाएको पकाउनु।
अनि पकाउने मान्छेलाई अहिले देखाउन मिल्दैन साथीहरू, किनकि अहिले चाहिँ अलि बुझ्नु न। अनि त्यसपछि अब चाहिँ छिङ्गु र भाइ आउँछ, अनि म तपाईँहरूलाई चाहिँ हाम्रो विनी कस्तो भएको छ ओरेन्ज कलरको क्याट, अनि हाम्रो चाहिँ पेटु पेटु त तपाईँहरूले देख्नु भएको छ, त्यही पनि दुइटालाई म देखाउँछु। ल है, हाम्रो किमीहरू आयो, ए किमी र वहिनीहरू कहाँ खोइ?
ए
ल हेर्नुहोस्, हाम्रो पेटु पेटुको लागि चाहिँ आज सुई हालेर आयो नि होइन, अब हामीलाई कोतारी नै केही फरक पर्दैन। ल यसको सुत्ने ठाउँमा सुताइदिए। विनीलाई हेर्नुहोस् होइन, यहाँ विनी, आज मेरो विनी, हाम्रो विनी कति राम्री विनी, यति राम्री। ल ल हेर्नुहोस्, ल हेर्नुहोस् साथीहरू, पानी पर्यो। हामी आज जाने थियौँ टाइगर टप, तर पनि जान्छौँ साथीहरू, हामी त जे पनि गरिदिन्छौँ। हाम्रो पेटु पेटुले पनि सुई लगाएर आयो, अहिले खाँदैछ भोक लागेर। ल साथीहरू, यस्तो पानीमा हामी रेडी भइसक्यौँ हेर्नु, हामी त जान्छौँ भाइ। ए पुरा छोपिया पेटु पेटु के अरे विनी त। अनि हाम्रो पेटु पेटु यहाँ छ। ल साथीहरू, हामी गयौँ। मलाई हेर्नुहोस् जादु जस्तो। दोस्तो, हामी अहिले छिङ्गुको घरमा आयौँ हेर्नुहोस्। अनि होइन हात्ती छ। अनि त्यसपछि चाहिँ हेर्नुहोस्, हामी पानीले लुचुप्पै भिज्यौँ। अनि हाम्रो विनीलाई हेर्नुहोस् न यता, फेरि एकचोटि हाम्रो विनीलाई हेरिदिनुहोस् साथीहरू। हेलो हेलो एभ्री वान भनिदेऊ न। बिचरा सुई खाएर आएको निन्द्रा लागेछ के,
अब सुत्छ यिनीहरू।
छुट्टी छुट्टी गरेर।
त्यो किमी त एक घन्टा कति एक दिन र कति दिन सुत्थ्यो।
ए खास मलाई तिमीलाई पाल्न मन लाग्थ्यो, के गर्नु, तिम्रो दाइ काले कलौटे पऱ्यो, त्यही पनि ठिकै छ।
अब छ त अझै आउँदैछ त।
ल छुट्टी गरेर छुट्टी। ल अब हाम्रो विनी छुट्टी गर्छ। ल छुट्टी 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 छुट्टी। ओइ स्याबास, ओरेन्जी हो कि यो त ओरेन्जी। अब सुती सुती गर्छ ल।
त्यो त्यहीँ सुत्छ। यसले झ्याउ गऱ्यो भने त हाल जान्छ यता।
ए भानी लिम भनेको त हेर्न उहाँ माथि। आऊ आऊ न भाइ, प्लिज प्लिज, यो घरकी राजकुमार राजकुमारी छिटो आऊ न प्लिज।
आइ सानो।
किमीलाई हेर्नुहोस् यहाँ, कति महिनापछि फेरि मैले क्रिमी अरे किमीलाई लिएँ।
किमी।
यो घरको सबैभन्दा सुरुको राजकुमारी हाम्रो किमी। अनि त्यसपछि उता हाम्रो विनी, विनीलाई चाहिँ सुई हालेर लगाएको आएको, यस्तो निन्द्रा लागेको त्यसलाई।
बिचरा सुत्यो त्यो त। अब यो सुतेको सुत्दै यो कति दिनसम्म। हजुर।
ल त जस्तै झरी आए पनि पानी आए पनि हामी चाहिँ हिँड्ने हो साथीहरू। हामी चाहिँ हिँड्दैछौँ, अरूहरू आउँदैछ। हामी भर्खर छिङ्गुको घरबाट निस्केको। अनि मैले त त्यति ठुलो पानी चाहिँ नपरेको भएर मैले के रेनकोटको चाहिँ उस लगाएको छैन। ल हिँड्ने साथीहरू हामी त। तिमी चाहो चाहो भन्छु। एकजनाले यहाँ बसेर रेनकोट लगाएको के पानी परेर।
धुप गरेर आशिष भाइ के
बिचरा।
बुझ्यो नि, पातलो यदि पातलो केटा ल पऱ्यो भने नबनाउनु पर्दो रहेछ। बाइक चान्स ल पऱ्यो भने कि
ल यहाँ चाहिँ हामी अब यताबाट चाहिँ भित्रपट्टि जाने हो, टाइगर टप यता हो। अनि यहाँ चाहिँ यिनीहरूले पेट्रोल हाल्न लागेको छ। जति साह्रै पानी परे पनि हेर्नुहोस् यस्तो डुल्न मन लाग्छ कि अहिले पानी परेछ तर पनि मस्त हेर्नु न, यहाँ मुखमा छिटा परेछ तै पनि हिँड्न पर्ने हामीलाई है।
हालेर हिँड्ने भनेको के?
ल के भयो यहाँ फेरि किन रोकेको?
के?
ल साथीहरू, हामी चाहिँ हाम्रो डेस्टिनेसनमा आइपुग्यौँ होइन। अनि के भन्छ अरे, यही ठाउँमा हो हामी आउने भनेको। यहाँबाट चाहिँ यस्तो बबाल तालहरूको सिनहरू देख्छ अरे के, तर हामी यस्तो बेलामा आएको छौँ कि अब त्यो ताल पनि देखिन्न, पुरै कुहिरोले ढाकेको छ। त्यही पनि अब डेस्टिनेसनमा आइसकेपछि ताल नदेखे पनि यहीँ बसेर फेरि हामी फर्किन्छौँ। जस्तो सुकै दुःख अवस्था आए पनि म मेकअप गर्न छोड्दिनँ,
यो सिनबाट आएको हो कि के हो?
म छोड्दिनँ मेकअप गर्न। पानीले रुजेर लुछरुपै भयो भने म मेकअप गर्न छोड्दिनँ।
Yes.
ऊ टचअप अब फेरि होइन, हामी देखाइदिन्छौँ, हामी बेइज्जत गरिदिन्छौँ। हेर्नुहोस् यहाँ हिजो भर्खरै ल्याएँ कि 3000को सामान भन्ने कि। ल हेर्नुहोस् यहाँ कस्तो राम्रो छ, पानी परिरहेछ होइन, तर सिन चाहिँ बब्बाल छ कि बब्बाल भन्नाले त्यो कुहिरोहरूसँग मिक्स भएको वाला के। यहाँ चाहिँ पोखरा महानगरपालिका वडा नम्बर 28 स्वागत पार्कमा हार्दिक स्वागत गर्दछौँ। ल अब हामी यहाँबाट माथि जान्छौँ। हेर्नुहोस् हाम्रो यो बगैँचामा धेरै जादुहरू आएको छन् आज, म सहित गरेर।
यहाँ रहेछ नि म्याप हेर त कान्छाहरू।
अरू
निकिता यहाँबाट तिनवटा ताल देख्छ अरे, तर आज तालै देखेन क्या पुरै।
कस्तो अँ त नि, यस्तो बेलामा आएपछि ताल कहाँ देखिन्छ त अनि।
कहाँ हो अब?
मौसमले च्यालेन्ज।
यता फेरि पुरा नक्सा हेरेर छ।
रेनकोट लाएर फेरि हैरान छ।
के देख्थेन होला है फेरि?
त्यही जति जति देखिनु भयो कलर पनि त्यही यत्रो यत्रो। म धन्न फोहोर हालिदिनु लागेको।
वडा नम्बर 28।
ए भगवान्, यहाँ छौँ क्या हामी अहिले, यहाँ लेजेन्ड।
ओहो।
हामी उहाँ म्यापमा कुरा गरेको
यहाँ होइन हो।
अहिले हामी कहाँ छौँ भन्दा के हो यसको नाम?
हेर्नु त के देख्यो होला नि, बादिया
मैले त म्युजियम जस्तो थाहा, म्युजियम यस्तो भनेको।
कुहिरो लागेको बादिया देखेको जस्तो।
फेरि आएपछि नि के फिर्ता जानु त नि होइन भनेर।
या यस यस।
हेर्नु साथीभाइहरू, यसलाई हेर्नुहोस्, यो एकदम फुलचोरुवा हो, यो एक नम्बरको, जहाँ देख्यो त्यहीँ।
फुल चढ्ने होइन, यसो प्रोपोगेसन भन्छ यसलाई, फुल चढ्ने।
ओहो, कस्तो फिल भइरहेछ,
त्यो पेट्रोल किन हालेछ भनेको त्यति
कस्तो फिल भइरहेछ,
भिडियो बनाएको हो कि
एकदम गुड फिल भएर।
के भइरहेछ दिदी?
भिडियोको लागि रे के चाहिँ
उता उता नखाने होइन, उता होइन निकिता, उता होइन, उता।
कस्तो फिल भइरहेछ अहिले भन्न खोजेको।
चिसो फिल भइरहेछ।
चिसो।
यस यस।
हजुर।
भिडियो बनाउन आएको रहेछ।
चाय कफी पाए हुन्थ्यो भन्ने फिल भइरहेको छ।
रौसी पाए हुन्थ्यो भन्ने लागिरहेछ।
ओहो हो।
ज्वाइँ
यहाँ अहिले बसेर कति
अनि यता
छानेको ज्वाइँ खट्टे।
यहाँ अहिले बसेर।
यिनीहरूले के गरेको भिडियो, सर बाइक जान्छ तल, यता सर बाइक यता लैजान्छन्, फेरि सर लिएर आउँछन्। के गरेको हेर्नु न, यहाँ झाडी झाडीमा जाने, अब उसँग बस्ने म।
ए कस्तो त्यो बाङ्गाले खाने झार हो मोमो।
त्यो भाँच्न सकिन्छ?
बरु यो भाइहरूलाई भाँच्दै भन्ने हुन्थ्यो।
अनि यसले यो सर्छ दाइ, सर्छ हो।
फुल चोरुवाई
छ्याबै त्यसको खुट्टामा हेर्नुपर्छ एक एक।
त्यहाँ उता
केही नदेखेर
हरन पनि कति हिँड्लाग्दो हो।
हरेक ठाउँ जहाँ गयो त्यहीँ गएर चिनिदिनै पर्छ क्या त्यसलाई।
अँ।
यो आँप पनि लिएर जानु दिदी। आँपै के हो यो?
ए
पात आँप जस्तो छ त।
चाहिने
औषधि औषधि
औषधि अरे फेरि सुनिहास। ए के रहेछ औषधि भन्ने?
छिङ्गुको खुट्टा एक एक हेरेको के थाहा, जुगा टाँसिन पनि सक्छ। हाँ
दसैँ आउन लाग्यो त, दसैँको ब्यानर यति धेरै छ त यहाँ।
अँ होला, पानी पऱ्यो भने आइदिउँ है हामी त है, खतरा हो क्या हामी खास घुम्न त।
ए कति चाहिँ दुब्लो होला नि।
दिदी छिरेर देखाइदियो त्यहाँबाट।
म छिर्दिनँ, म अड्किन्छु,
के
म त अड्किन्छु त्यहाँ।
किन हो?
ल विशाल चाहिँ त्यहाँबाट निस्किन सक्यो है।
दिदी छिर्नु हजुर सक्नुहुन्छ।
अगाडि।
अर्किनु होला नि फेरि।
ल ल जाम जाम।
त्यो त वेल्डिङै गरेर निकाल्नुपर्छ अहिले। वेल्डिङ गर्ने त जम्ने होला नि, काट्ने होला। निकाल्नुपर्छ कि दिदीलाई
हेर त के भन्यो नि।
त लट्टै हेर्छु हेर्ने
ल जाम जाम जाम।
एकदम बेइज्जत बनाउँछ मलाई यो सनम। झुसे हो, झुसे अगाडि।
बाइकको टायर।
ल ल जाम जाम जाम।
भोलि अब सनम चाहिँ मेरो जाँगर आएर
बिचरा फेरि यता भाइ फेरि लास्टै पातलो भएर हैरान फेरि। जस पानी अघि सुरुमा आउने बेलामा चाहिँ कस्तो उस लागेको थियो नि त कुहिरो, अहिले चाहिँ जे होस् जाने बेलामा फेरि खुलेको छ। अब उहाँ गएर फेरि ताल हेरेर जान्छौँ हामी। कसले देला फेरि बाटोमा छ्याङ। ल ल जाम जाम जाम। ल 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 ल। हामी लाग्यौँ। कस्तो मजा भएछ है तिम्रो। यता हेरेर भनिदिनुहोस् न प्लिज।
हजुर।
क्या मजा भयो है।
एकदम मजा, पानीमा डुब्दै।
त्यो पानीको उसहरू चाहिँ फेसमा नि पऱ्यो, यति मजा भइरहेछ कि कुरा नगरौँ। बाटो दुइटा रहेछ, अब कुन चाहिँ हो थाहा भएन। अब तिनीहरू आएपछि मात्र थाहा हुन्छ। अनि बल्ल चाहिँ। यो बाटो गयो भने चाहिँ बेगनास तालको गाउँ हुँदै घुम्दै माझीकुना हुँदै हामी पोखरा पुग्छौँ रे होइन। अनि फेरि त्यही लङ बाटो चाहिँ किन जानु भनेर भन्ने कुरा भइरहेछ। अब के हुन्छ थाहा छैन। अब यताको बाटो नगइकन जुन बाटो आएको थियो त्यही बाटो फर्किने भयौँ, किनकि यताको बाटो चाहिँ एकदमै कच्ची छ अरे कि, त्यही भएर।
खै के हो के हो।
चलो चलो। बेसी पानी परेको भएर हामी यहाँ अहिले एकछिन विश्राम गर्दैछौँ। अनि यताको भ्यू म तपाईँहरूलाई देखाउँछु अब, बबालवाला भ्यू।
곧 새벽이 찾아와 밤의 명암은 더욱 깊어져만 가네. 내 바람은 그리 크지 않아. 단지 조용히 하루를 정리하고 싶을 뿐. 미지근한 샤워와 내 기타 소리와 너의 따뜻한 불빛에 조용히 잠들고 싶을 뿐이야. 또 이 새벽이 지나면 난 널 다시 만날 수 있는 내일을 기다려야겠지. 이 순간이 짧아도 또 다른 내일을 위해 날 달래줄 너가 고마울 뿐.
미지근한 샤워와 내 기타 소리와 너의 따뜻한 불빛에 조용히 잠들고 싶을 뿐이야.
यहाँ हल्ला हुँदैछ है, हल्ला। फेरि गर्नु त्यो, फेरि गर्नु। ओके। ल अब चाहिँ हामी यहाँबाट चाहिँ निस्किन लागेको होइन। अनि एकदमै पानी परेछ, तर अघिको भन्दा त अलिक कम नै परेको छ। अनि हामी चाहिँ अब यहाँबाट सट्ट निस्किने। ऊ माथि चाहिँ के हो, ऊ त्यहाँ चाहिँ घाम लाग्यो अब। ल ल ल ल, जाम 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 जाम। ल आयो आयो। Hello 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 hello, bye bye. ला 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 ला। साथीहरू उता अरू हाम्रो साथीहरू त सबै गइसकेको छ कि, तर हामीले चाहिँ यहाँ भ्यू हेर्नको लागि के हेर्नुहोस्, यहाँ भ्यू बब्बाल आएको छ होइन। अनि यो भ्यू हेर्नको लागि चाहिँ म र छिङ्गु चाहिँ भ्यू हेर्न मात्र होइन, खिच्नको लागि पनि म र छिङ्गु जुन सुरुमा हामी आएर बसेको थियौँ नि प्रतीक्षालय हो, त्यहीँ आएर अनि त्यसपछि पुरा भ्यूहरू खिच्यौँ होइन, टिकटकको लागि पनि प्लस अनि हाम्रो आफ्नो भ्लगको लागि पनि पुरा भिडियो खिच्यौँ। अनि अहिले चाहिँ 6:30 भइसकेको छ, पानी चाहिँ रोकिसकेको छ। अब यो फुकालिदिन्छु। अनि अब चाहिँ हामी फेरि घरतिर लाग्छौँ, अरू त गइसकेको छ। हाँ भन्। छिङ्गुले पनि आफ्नो लागि यहाँ भिडियो खिचिसकेको छ। कस्तो हो वा, थम्नेलको लागि पनि खिचै फोटो।
दामी छ नि त खिचेको दामी यार।
औ थेबाग आएछ ल, थेबाग ल कसम। तर है यस्तो ठाउँमा आएर बस्न चाहिँ मजै हुन्छ कि, जुका नआउने भए चाहिँ लास्टमा के जुका न।
हेर्दैन। ओहो।
ल चलो चलो अब चलते हैं, किनभने अब राति भइसकेको छ, अब आफ्नो गन्तव्यतिर पुग्नु पर्यो। साथीहरू गइसक्यो, हामी चाहिँ यताबाट आएको थियौँ अनि अब चाहिँ लाग्छौँ। एकदम चायको क्रेभिङ भएको छ मलाई, छिङ्गुलाई चाहिँ फेरि चाउचाउको क्रेभिङ भयो, सुप टाइपको।
Oh, girl, no, yeah. 나 왜 이러니 너만 떠오르고 힘든 일에도 웃음만 나오고 대체 내게 무슨 짓을 했어. 모두 이상하게 날 쳐다봐.
감추려 해도 어쩔 수 없는 걸, 멈추려 해도 그럴 수 없는 걸. 하루 종일 가득해져버린 너를 이제 멈출 수 없는 걸 my girl. 'Cause you are my girl.
Wherever I go, whatever I do, 너와 함께하는 마음뿐이야.
साथीहरू, हामी उ त्यो रेस्टुरेन्टमा चिया खान जान्छौँ। अब सबैजना यहीँ छ अरे, म अब त्यहीँ जाने। पानीको के भएर कसो भएर हेर त्यस्तो भएर। यता आइज त।
ए त मेरो
हेर्नुहोस् उहाँको हालत। उहाँ।
पुष्पाजीको गल्ती हो, आफ्नो ऱ्याङ्क मागिहाल्दैन बिच बाटोमा।
अनि त बाइक त्यस्तो पनि थाहा छैन त नि अनि।
ल यहाँ खाजा खाना पछिको हल्ला भयो, बढी हल्ला।
4-5 बजी हिँड्दै हिँड्दै गयो भने चाहिँ हिँड्दै हिँड्दै गयो भने इभिनिङ
हल्ला।
Cause I'm in the stars tonight. So watch me bring the fire, set the night light. Shoes on, get up in the morning, cup of milk, let's rock and roll. Kink out, kick the drum, rolling on like a rolling stone. Sing song when I'm walking.
ल त नि राम्रोसँग जानुहोस्।
रुममै भेट्छ नि।
अँ ल आम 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 के सबै। आओ आओ। ओहो गीत वो के आयो पटुकीमा मकै भट्ट अरे। Bye bye, good night. ल thank you आजको लागि। Okay bye. साथीहरू, हामी चाहिँ घर आइसक्यौँ होइन। एकदमै आजको दिन एकदमै मजा भयो। अनि आज चाहिँ हाम्रो भाइको बर्थडे हो होइन। अनि त्यसपछि मैले चाहिँ एउटा सानो केक मगाएको थिएँ भाइको लागि। हामी चाहिँ फ्यामिली मिलेर चाहिँ भाइको लागि चाहिँ केक काटिदिउँ भनेर। मैले चाहिँ ठुलो बर्थडे मनाएको होइन कि, यदि ठुलो नै बर्थडे मनाउने भए त मैले मेरो साथीभाइहरू सबैलाई बोलाउँथेँ, तर यतिकै फ्यामिलीको लागि अनि भाइको लागि भनेर अब यत्रो वर्ष हामी थिएनौँ सँगै। अनि त्यसपछि चाहिँ अब अहिले यो वर्ष छुट्टी परेको बेलामा चाहिँ उसलाई पनि एउटा फ्यामिलीको तर्फबाट सानो केक काटिदिउँ न त भनेर चाहिँ मैले सानो केक मगाएको थिएँ। अनि अब चाहिँ हामी केक काट्छौँ। ल है, यहाँ अब केक चाहिँ म यहाँ उही ल त सिङ्कु। ल हेर्नुहोस्, केक एकदम सिम्पल cake.
Happy birthday.
अब चाहिँ हामी यहाँ केक काट्न लागेको। ल ल, happy birthday to you, happy birthday to you, happy birthday dear Bipu, happy birthday to you,
ध्यान पर्न है, ध्यान पर्न। ए ध्यान पर् कि पढ्यो हेर्दा यस्तो कसले खान्छ र?
happy birthday to you, happy birthday to you, happy birthday dear Bipu, happy birthday to you.
मलाई धेरै नले, थोरै हो मलाई त, मलाई थोरै यहाँ हेऱ्यो मात्रै। कति बज्यो?
생일 축하합니다. 생일 축하합니다. 사랑하는 내 비풍의 brother, happy birthday to you.
ल मेरो छोरालाई चिरञ्जीवी आयो भएर सबैले मान्ने गुन्ने भएर धेरै धेरै निरोगी भएर, रोगी नभएर निरोगी भएर, शत्रुको हात तल मेरो छोराको हात माथि भएर सबैले मान्ने गुन्ने होस्, चिरञ्जीवी आयो होस् है।
मम्मी माथिबाट तल तलबाट माथि गरेँ।
ओहो ल ल, ओहो ओहो ल ल ल ल ल
बर्थडे भाइ।
नाङ्गो बसेको त होइन। Thank you दिदी भन है।
ल ल बाई बाई। हेर्नु त्यसले, हेर्नु त्यसको बिस्तारै त्यसले बिगारेर।
ए यो मम्मीले त उडाइदियो त, के हो र?
ए होइन, त्यसले हो कि
तिमीले हो सोधै ठाउँ पनि कस्तो बिगारेको।
हजुर, म मिलाइदिन्छु। बिहान बेलुका जतिखेर नि म निस्केछु। ओ ओ स्कुटरको मुनि बस्ने होइन पेटु पेटु।
त्यस्तो गर्ने हुँदैन। अहिले फेरि स्कुटर मुनि आयो झ्याउनु।
तेरो 10 रुपियाँ मिठाई खाने त्यहीँ रहेछ।
कहाँ र?
उफ, यहीँ मिठाई खानुहोस् भन्थ्यो है त्यो अङ्कलले।
ए अँ 10 रुपियाँको मिठाई आउनु आएको।
हेर्नु त्यो मुनि छ क्या त्यो।
अघि हेर्न यहाँबाट हेरेर पेटु त जा,
आइज आइज, आऊ पेटु पेटु, आऊ आइज।
नाम पेटु राख्दै दिदीले यसको।
ल राम्रोसँग जा है। ल बाई, पुगेपछि म्यासेज गर। यो पेटु पेटुले आऊ आऊ, ल यस्तो कि उसलाई बोलाउने तरिका, अन्त खेलेर हैरान। हे मेरो चप्पल त हेर न यहाँ। अब म एकछिन होइन पेटु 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 पेटुसँग खेल्छु है अब एकछिन है। अब हाम्रो खेल्ने कुरा खेलौँ न।
आउनु त, आऊ मोटु। ल हेर। ए, पेटु पेटु र म यो यस्तो हो कि हेर्ने। अनि पेटु पेटु यहाँ मुनि आउँछ मेरो खुट्टा मुनि, अनि त्यसपछि अट्याक हान्छ नि। होइन त आएर सुई खाएको होइन, हँ? उहाँ उइनी पनि सुई खाने, तँ पनि सुई खाने। उइनी त मस्त सुते त सुई खाएर। के हो र तिमी त यस्तो चम्काउलु? हँ? पेटु पेटु। ल, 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 ल। यस्तो छ क्या हाम्रो पेटु पेटु फेरि। हेर्नुहोस् है हाम्रो पेटु पेटु। होस्, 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 आइज, आइज। को हो एछ मोटु? फेरि उता मासु पनि खान जाने कि फेरि ऊ? ऊ त्यता लडिरहेको छ मासु। मासु पनि खान जाने। ल, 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 ल। Attack, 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 attack. मोटु, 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 मोटु। यसो घुमाइदिन्छु म त। यसो मोटुलाई, यसो, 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 यसो मोटुलाई घुमाइदिन्छु म त, घुमाइदिन्छु म त। हेर्नुहोस् त कुखुरा, यसको खेल्ने कुरा हो कि। ल साथीभाइहरू, अब आजको भ्लग चाहिँ यहीँ इन्ड गर्नुपर्ने हुन्छ। अनि त्योभन्दा अगाडि चाहिँ म के भन्न चाहन्छु भने साथीभाइहरू, प्लिज, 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 मेरो चाहिँ सब्सक्राइब बढेको छैन। अनि त्यसपछि मैले यति मेहनत गरेर बाहिर बाहिर गएर होइन भिडियो बनाउँछु, तर त्यो भिडियोमा चाहिँ लाइक पनि आउँदैन, भ्युज पनि आउँदैन। खास के भएको? प्लिज साथीभाइहरू, प्लिज मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला। अनि सब्सक्राइब गरिसक्नु भएकोहरूले चाहिँ भिडियो फुल हेरेर लाइक गरिदिनु होला। अनि के तपाईँहरूलाई केही कुराहरूमा चाहिँ कमी कमजोरी लागेको छ भने कमेन्ट पनि गरिदिनु होला होइन, त्यो भन्न चाहन्छु। र अर्को भनेको चाहिँ आजको हाम्रो भ्लग चाहिँ एकदमै मजा भयो साथीभाइहरू। यदि आज पानी नपरेको भए चाहिँ त्यहाँ माथिबाट चाहिँ बब्बाल भ्यू देख्नेवाला थियो तालहरूको होइन, रूपाताल, बेगनास तालको दामी भ्यू देख्ने थियो होइन। हामी त्यही सोचेर गएको, तर अब हामीले चाहिँ प्लान बनाइसकेपछि त्यसलाई चाहिँ किन क्यान्सल बनाउनु त नि भनेर हामी पानी पानीमा नि गयौँ होइन। अनि पानी पानीमा जाँदा पनि यति मजा भयो, यति रमाइलो भयो होइन, यादगार भयो यो जुन आजको भ्लग एकदम बबाल, जिन्दगीमै नभुल्न सक्ने यादगारहरू चाहिँ मेरो यो हरेक भ्लगमा छ होइन। आजको दिन पनि त्यस्तै भयो। अनि दुःख सुखले गयौँ, रमाइलो गऱ्यौँ, आयौँ होइन। अनि आजकोमा चाहिँ अब घाम लागेको भए त बबाल सिन देखिन्थ्यो, तर अब घाम नलागे पनि पानी परे पनि साथीभाइहरू बादलको सिन चाहिँ आज लट अफ छ भ्लगमा। अनि एकदम, एकदम भन्दा एकदम रमाइलो भयो साथीभाइहरू, सबलाई पनि एकदम मैले सोधेको थिएँ, सबैलाई पनि एकदम मजा लाग्यो अरे होइन। अनि त्यसपछि चाहिँ आएर चाहिँ अनि हामीले त्यहाँ उसमा खाजा खायौँ अलिअलि सबैजना। अनि त्यसपछि घरमा गयौँ। अनि मैले अघि पनि सुरुमा भनेको थिएँ, हाम्रो भाइको आज बर्थडे होइन, ह्याप्पी बर्थडे भाइ फेरि पनि भन्न चाहन्छु भ्लगबाट होइन। अनि यदि ठुलै बर्थडे पार्टी मनाउने भएको भए चाहिँ मैले मेरो साथीभाइहरू सबैलाई बोलाउँथेँ, आकी, दिपु, पुसु होइन, सबलाई बोलाउँथेँ, रोशनीलाई होइन, अनि त्यसपछि आजियालाई सबैलाई बोलाउँथेँ। तर मैले ठुलो पार्टी गरेको होइन। बिचरा अब मेरो भाइ त्यत्रो वर्षपछि आएको, त्यही भएर यसो केक काटिदिउँ न त उसलाई भनेर मात्र हो। अनि छिङ्गु चाहिँ मलाई पुऱ्याउन आएको थियो कि, त्यही भएर त्यसलाई चाहिँ मैले अब आएको बेलामा अब केक काटेर खाएर जा नि त भनेर चाहिँ त्यसलाई मैले राखेँ। न त अरू ठुलै पार्टी हुने भए त मैले सबैलाई बोलाउँथेँ, साथीहरू सबैलाई बोलाउँथेँ मैले। त्यही हो। अनि त्यसपछि चाहिँ अब हामीले खानासाना खाइसकेको छौँ। अनि दिदीले चाहिँ अलि सरसफाइ गर्दै हुनुहुन्छ। अनि म पनि अब अलिअलि काम चाहिँ दिदीलाई हेल्प गर्छु। अनि त्यसपछि लास्टै थाकेछौँ होइन, पानीले ठटाएको थियो, त्यही पनि मजा भयो। अनि सायद आज केही पनि हेरिन्न होला, भोलि फेरि अफिस जानुपर्छ, अनि सुतिन्छ होला। त्यही हो साथीहरू। अनि आजको भ्लगको लागि चाहिँ धेरै धेरै धन्यवाद, मेरो भ्लग हेरेर साथ दिनुभयो। अनि अर्को चाहिँ अब हामी अर्को शनिबार चाहिँ अब कहाँ जाने के जाने, अर्को शनिबारमा नयाँ भ्लग लिएर आउँछु। आजको लागि चाहिँ यति नै। बाई एभ्रिवान, आफ्नो केयर गर्नुहोला, ख्याल राख्नुहोला। Good night.